दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आजको यो भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज हामी मानसिक तनाव घटाउने 10 उपायको विषयमा यहाँहरूलाई जानकारी दिनेछौँ। खास गरी मानसिक तनाव कसरी घटाउन सकिन्छ त? पहिलो हो तपाईको जीवनमा साथ दिने, सहयोग गर्ने मानिसहरूसँग राम्रो र स्वस्थ व्यक्तिगत सम्बन्ध राख्नुहोस्। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठुलो भूमिका रहने हुन्छ। त्यस्तै गरी मनोरञ्जनलाई समय दिनुहोस्। आफ्नो दैनिक कार्यमा तपाईले भित्रैबाट गर्न मन पराउने क्रियाकलाप जस्तै नाचगान हुन सक्छ, खेल आदिका लागि समय निकाल्न अत्यन्त जरुरी हुन्छ। त्यसकारण मानसिक तनाव कम गर्नका लागि मनोरञ्जनलाई पनि तपाईले समय दिनुहोस्। समूहमा सहभागी हुने, आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुने र रुचिका विषयमा कुराकानी र भावना अनि विचारहरू आदान प्रदान गर्न तपाईलाई मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्दछ। त्यस्तै गरी सामुदायिक क्रियाकलापमा सहभागी हुने। सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्दा आफूले समुदायलाई केही दिन सकेकोमा खुसी मिल्छ। समुदायको विकास निर्माण, जनचेतना, सामुदायिक हितका कार्यक्रममा स्वयंसेवक बनी आफ्नो श्रम, ज्ञान र अनुभव चाहिँ बाँड्ने गर्नुहोस्। त्यस्तै अर्को हो आफ्नो हेरचाह गर्ने। आफ्नो खानपान, सरसफाई, शारीरिक स्वास्थ्य आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईको मानसिक स्वास्थ्यमा टेवा पुर्याउँछ। त्यस्तै अर्को हो आफैलाई चुनौती। कामकाजको समय होस् या अरू कुनै पनि बेला आफैलाई नयाँ र नौलो कामका लागि चुनौती थप्नुहोस्। चुनौती पूरा गर्न नयाँ तरिका, ज्ञान र अनुभवको खोजी गर्नुहोस्। यसले तपाईलाई व्यस्त राख्न र स्वस्थ राख्न मद्दत गर्छ। चुनौती पूरा हुँदा तपाईको आफ्नो स्वयं विकास र विकास भएको अनुभूति हुन्छ र खुसी पनि लाग्ने गर्छ। त्यस्तै अर्को हो तनावको सामना। तपाईलाई कस्तो अवस्था र व्यवहारले तनावमा ल्याउँछ र तनावका बेला तपाई कसरी प्रतिवाद गर्नुहुन्छ यो आफैले बुझ्न जरुरी हुन्छ र यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सकिन्छ। त्यस्तै अर्को हो पुनर्ताजगी। मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठूलो रूपमा भूमिका हुन्छ। नियमित रूपमा सही समयमा सुत्ने र उठ्ने बानीदेखि तपाईलाई ताजा राख्छ। त्यस्तै गरी दिनभरको कामको बीचबीचमा केही छोटो समय निकालेर कामको तनावबाट पर रहने, टिभी हेर्ने, गफ गर्ने गर्दा पुनः ताजा भई प्रभावकारी रूपमा काम गर्न सकिन्छ। त्यस्तै अर्को हो वर्तमानको महसुस। धेरैजसो मानिसको मस्तिष्कमा या त पहिलाको समयमा भएको सफलता असफलताका बारेमा भविष्यको योजना खेलिरहेको हुन्छ। यो गरिरहँदा कहिलेकाहीँ तपाईले वर्तमानलाई भुलेको हुन सक्नुहुन्छ। त्यसैले कहिलेकाहीँ भूत र भविष्य भुलेर वर्तमानलाई महसुस गरी रमाउन सिक्दछौँ र मानसिक रूपमा हामी स्वस्थ रहन मद्दत गर्छौँ। त्यस्तै अर्को हो मद्दत। अरूलाई मद्दत गर्दा तपाईलाई खुसी त मिल्छ नै, तर तपाई आफै आफ्नो समस्याका बेला कतिको मद्दत माग्नुहुन्छ। कतिपय कामको सिलसिलामा समस्याहरू उत्पन्न हुन्छ र तपाईलाई मद्दतको जरुरी पर्छ। यस्तो अवस्थामा निर्धक्क भएर तपाईले मद्दत माग्नु उत्तम हुन्छ। यसले आफ्नो समस्या सेयर गर्नुका साथै समाधानको उपाय अथवा मद्दत नै मिल्ने सम्भावना बढी हुन्छ र तपाई मानसिक तनावबाट मुक्त रहन सक्नुहुन्छ। अहिलेको व्यस्त समयमा धेरै व्यक्तिहरूमा जान अन्जान पनि मानसिकसँग सम्बन्धित रोगहरू, मानसिक तनावहरू बढिरहेको पाइन्छ। त्यसकारण आज हामीले यो हेल्थ टिप्स तपाईका लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।